नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश गेवाली। दर्शकवृन्द, आजको यो विशेष अङ्कमा हामीले प्रथम इच्छा कामना महोत्सव कसरी सम्पन्न भयो र यसको आर्थिक र अन्य प्रभाव कस्तो रह्यो भन्ने विषयमा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
हिउँदका दिनहरूमा मात्र यातायातका साधनहरू सञ्चालन हुन सक्ने सिन्धुली जिल्लाको मरिन क्षेत्रमा सडक पुल निर्माण भएसँगै लगातार यातायातका साधनहरू सञ्चालन हुन थालेपछि स्थानीय बासिन्दाहरूलाई सुविधा भएको छ। आसन्न दशैं तिहार जस्ता चाडपर्वका अगाडि मरिन नदीमा निर्माण सम्पन्न भई सञ्चालनमा आएको पक्की पुलका कारण त्यस क्षेत्रका बासिन्दाहरूलाई निर्बाध रूपमा चाडपर्व मनाउन र आफन्तसँग भेटघाट गर्न समेत सहज हुने भएको छ। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीबाट 20 किलोमिटरको दूरीमा पश्चिम दक्षिण क्षेत्रमा अवस्थित मरिन गाउँपालिका र हरिहरपुरगढी गाउँपालिकामा आवत जावत गर्नका लागि सुविधा हुने गरी मरन नदीमा पक्की पुलको निर्माण सम्पन्न भई सञ्चालनमा आएपछि त्यस क्षेत्रका दर्जनौं गाउँहरू हिउँद वर्षा नै एक आपसमा जोडिएका छन्।
रामेछाप सांस्कृतिक कलाकार समाजले बडा दशैं तथा शुभ तिहारको अवसरमा शुभकामना आदान प्रदान तथा स्रष्टा सम्मान कार्यक्रम गरेको छ। काठमाडौँमा कलाकार समाजले जिल्लाबाट काठमाडौँ आएर बस्ने विभिन्न व्यक्तिहरूको सहभागितामा सांस्कृतिक कार्यक्रम सहित शुभकामना आदान प्रदान कार्यक्रम गरेको हो। कार्यक्रममा पत्रकारिताको माध्यमबाट सामाजिक रूपान्तरणमा योगदान गरेको भन्दै एबी न्युज कर्मी उद्धव कुमार कार्की तथा रामेछाप जिल्ला संवाददाता नवराज पथिक सम्मानित भएका छन्। प्रमुख अतिथि पूर्व गृह राज्य मन्त्री एवं प्रतिनिधि सभा सदस्य श्याम कुमार श्रेष्ठले खबरकर्मी कार्की र पथिक सहित लोकगायिका बीमा कुमारी दुरा, गायक राजु परियार, कुमार बस्नेत, गायिका शशिकला मोक्तान, सन्ध्या सुनार लगायतका स्रष्टालाई सम्मान गरेका थिए। कला र संस्कृति प्रवर्धनमा योगदान पुर्याएको भन्दै रामेछापका कलाकार र पत्रकारलाई सम्मान गरिएको समाजका अध्यक्ष प्रकाश कटुवालले बताए।
दर्शकवृन्द, भदौको 26 गतेबाट असौजको 6 गतेसम्म प्रथम इच्छा कामना महोत्सव सम्पन्न भएको छ। चितवनको एकमात्र गाउँपालिकामा लागेको यो महोत्सवको रौनक कस्तो थियो र यसको सामरिक महत्त्व र सामरिक प्रभाव कस्तो रह्यो त? सहकर्मी विनोद श्रेष्ठले तयार पार्नु भएको यो विशेष सामग्री अबको क्रममा।
चितवनको एकमात्र गाउँपालिका इच्छा कामनामा यही असोजको पहिलो साता मात्रै पहिलो इच्छा कामना महोत्सव सम्पन्न भएको छ। चितवन, धादिङ, तनहुँ र गोर्खाको सङ्गमको रूपमा रहेको इच्छा कामना गाउँपालिका स्थित कुरिन्टारको सर्वशान्ति माविको परिसरमा आयोजना गरिएको महोत्सवले यतिखेर समग्र इच्छा कामनावासीलाई पुलकित पारेको छ। महिलाको नेतृत्वमा रहेको इच्छा कामना भौगोलिक हिसाबले केही कठिन भए पनि विकासको सम्भावना भने यथेष्ट देखिन्छ। मुगलिङ, कुरिन्टार, चुम्लिङटार जस्ता समथर बजार पनि यही गाउँपालिकामा रहेका छन्। यी विकसित बजारहरूलाई आधार बनाएर ग्रामीण भेगको विकासका लागि गाउँपालिका र यहाँका स्थानीयहरू पनि लागि परेको देखिन्छ। विकासका लागि एकता भन्ने तथ्यलाई मनन गर्दै सिङ्गो इच्छा कामना लागि परेको देखिन्छ। त्यसैको ज्वलन्त उदाहरण हो इच्छा कामना महोत्सव 2075। पछिल्लो गणना अनुसार 25,012 जनसङ्ख्या रहेको इच्छा कामनामा मिश्रित बस्ती छ। मुख्य बजारमा नेवार, ब्राह्मण, मगर, गुरुङ र अन्य जातिहरूको मिश्रित बस्ती देखिन्छ भने अलि पर पहाडी भेगमा चेपाङको बाहुल्यता रहेको छ। तर पनि समथर भागदेखि माथिल्लो भागसम्मै छरिएर छितरिएको बस्ती छ। त्यसैले एकीकृत विकासमा भने केही समस्या देखिन्छ। तर पनि यस गाउँपालिकामा भएका पर्यटकीय स्थल र कृषिका पकेट क्षेत्रका कारण भने इच्छा कामनाको चर्चा अन्तर्राष्ट्रिय स्तरसम्मै पुगेको देखिन्छ। यही वास्तविकतालाई मध्यनजर गर्दै इच्छा कामना गाउँपालिकाको वडा नम्बर 4 कुरिन्टारमा यही भदौ 26 गतेबाट प्रथम इच्छा कामना महोत्सव आयोजना गरिएकोमा सफलता पश्चात निकै खुसी भएको आयोजक इच्छा कामना एफएमका अध्यक्ष प्रताप गुरुङले जानकारी दिए। उद्योग वाणिज्य सङ्घ मुगलिङ र इच्छा कामना एफएमको आयोजना एवं इच्छा कामना गाउँपालिकाको संरक्षकत्वमा महोत्सव सम्पन्न भएको हो। महोत्सवले इच्छा कामनाको कृषि, पर्यटन, शिक्षा, संस्कार, सभ्यता, व्यवसाय आदिको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको इच्छा कामना गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङले जानकारी दिइन्। इच्छा कामना माईको मन्दिर, लामो झरना, जलबिरे झरना, उपर दाङगढी, सिराइचुरी, चेपाङ होमस्टे, राफ्टिङ, क्यानोनिङ लगायतका स्थानको पर्यटकीय प्रवर्धन र ती स्थानको हेलिकप्टरबाट समेत अवलोकन गराइएको थियो।
कार्यक्रम संयोजक कृति कुमार श्रेष्ठले महोत्सवमा 1 लाख भन्दा बढी दर्शकले अवलोकन गरेको र 1 करोड भन्दा बढीको आर्थिक कारोबार भएको जानकारी दिए। महोत्सव अवलोकनका लागि चितवनका अलावा धादिङ, गोर्खा र तनहुँबाट समेत सहभागी भएका थिए। एउटा गाउँपालिकाको मुख्य संरक्षकत्वमा भएको महोत्सव सफल पार्न स्थानीय सम्बद्ध सङ्घ संस्थाहरू लागि परेका थिए। यस खालका गतिविधिले गाउँले परिवेशमा भइरहेका क्रियाकलापलाई सबै सामु परिचित गराउन सफल भएको छ। इच्छा कामनाको वर्तमान वास्तविकतालाई महोत्सवले अन्तर्राष्ट्रिय स्तरमा चिनाएको छ भने भविष्यमा कस्ता कार्यक्रम लिएर अगाडि बढ्ने भन्ने विषयमा आयोजकलाई अझ प्रश्न पारेको छ। इच्छा कामना गाउँपालिकामा पहिलो पटक आयोजना गरिएको महोत्सव सफल भए पश्चात आयोजकले आगामी संस्करण कसरी परिष्कृत बनाउने भन्ने सोचमा लागिसकेको देखिन्छ। यस्ता गतिविधिलाई जिल्ला, प्रदेश र केन्द्र सरकारले पनि सघाउने हो भने स्थानीय तहको प्रवर्धनका लागि निकै ठूलो भूमिका खेल्न सक्ने देखिन्छ।
दर्शकबिन, यतिखेर चितवनको एउटा मात्रै गाउँपालिका इच्छाकामना गाउँपालिकाको कार्यालयमा आइपुगेका छौँ। समग्र यो जुन प्रथम पटक आयोजना गरिएको महोत्सव के कस्तो रह्यो भन्ने विषयमा कुराकानी गर्न यसै गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङसँग हामी कुराकानी गर्न जाँदैछौँ। स्वागत छ यहाँलाई एबी न्युज खबरमा।
धन्यवाद।
यो प्रथम पटक आयोजना गरिएको महोत्सव कस्तो रह्यो?
महोत्सव असाध्यै राम्रो, सफल, सान्दर्भिक रहेको चाहिँ हामीले महसुस गरेका छौँ।
जुन यो महोत्सवमा तपाईँहरूले जुन उद्देश्यका साथ तपाईँहरूले यो महोत्सव आयोजना गर्नुभयो, एउटा प्रवर्तकको रूपमा पनि हुनुहुन्छ, कतिको सफल रहनुभयो र यसले कति ठाउँ यो जुन इच्छा कामनाको कुन कुन क्षेत्रलाई प्रवर्धन गर्नको लागि टेवा पुर्याएको छ?
हामी इच्छाकामना गाउँपालिका अब यसैमा पनि चितवनको एउटै मात्र गाउँपालिका। अब महोत्सवको आयोजना हामीले चाहिँ एउटा उद्देश्य राखेर गऱ्यौँ। एउटा चाहिँ जुन हामीले एउटा चाहिँ इच्छाकामना गाउँपालिकालाई चिनाउनुपर्छ, इच्छाकामना गाउँपालिकामा रहेका धार्मिक, पर्यटक र पुराना चाहिँ जुन चाहिँ चिजहरू छन् र त्यो मात्र नभएर यहाँका चाहिँ उत्पादन हुने कृषिको उपजहरू हैन, यहाँको व्यवसायहरू, होटेलहरू, यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले परिचित गराउनुपर्छ भन्ने उद्देश्यले जुन एउटा सपना देखेर हामीले त्यो महोत्सवको चाहिँ आयोजना गऱ्यौँ। र महोत्सव आयोजना गरिसकेपछि महोत्सवले जुन हामीले राखेको एउटा चाहिँ सोचेको परिकल्पना अनुसार इच्छाकामना गाउँपालिकामा रहेको सिराइचुली, त्यसपछि गएर पुरानो चाहिँ जुन चितवनको एउटा सदरमुकाम उपार्दाङगढी, 60 वर्ष अगाडि चाहिँ हाम्रो चाहिँ चितवनको चाहिँ सदरमुकाम उपार्दाङगढीमै थियो, वडा नम्बर 7मा, इच्छाकामना गाउँपालिकाको वडा नम्बर 7मा पर्छ। र त्यसै गरी यो साबिक चन्नी भन्ज्याङमा रहेको जुन गाभिसकेपछि वडा नम्बर 6 इच्छाकामना चाहिँ वडा नम्बर 6 नम्बर वडा भएको छ, त्यहाँ रहेको चाहिँ लामो झरना। त्यसै गरी टुरिस्टहरूको आउने जाने र एउटा पर्यटकको चाहिँ स्थल रहेको फिस्लिङबाट रिग्दी खोलासम्म जुन एउटा ऱ्याफ्टिङको चाहिँ सैर, डुङ्गामा चाहिँ सैर गर्छ, त्यो ऱ्याफ्टिङको पनि त्रिशुली नदीमा ऱ्याफ्टिङ हुन्छ भन्ने कुरा पनि हामीले सम्पूर्ण चाहिँ दर्शकहरूमा जुन अनुगमनमा आउने, महोत्सवमा चाहिँ अनुगमन गर्न आउने चाहिँ दर्शकहरूलाई चाहिँ हामीले चित परिचित गरायौँ। त्यसै गरी इच्छाकामना मन्दिर यसै हाम्रो जुन नाम नै चाहिँ इच्छाकामना मन्दिरको नामबाट नै इच्छाकामना गाउँपालिका बनेको छ। र त्यसै गरी हाम्रो इच्छाकामना गाउँपालिकामा रहेको कृषि उपजहरू जस्तो अब अहिले यो सिजनमा हामीले देखाउन नसके पनि यो ठाउँमा चाहिँ यस्तो खालको चाहिँ बिरुवाहरू जुन सुन्तला खेती हुन्छ हैन, यहाँ त्यस्तै गरेर अरू अन्य चाहिँ अब तरकारी खेतीहरू हुन्छ, यी सबै चाहिँ कृषि उपजको चाहिँ बोटदेखि लिएर राम्रोसँग चाहिँ फल्न नभ्याए पनि ती चाहिँ बोट बिरुवाहरू लगायत र फलफुलहरू तरकारीहरू पनि हामीले देखायौँ। त्यस्तै गरेर यहाँ चाहिँ उत्पादन हुने अब पशु पालन कृषकहरूले चाहिँ अब भनौँ न बाख्रा पालनदेखि कुखुरा पालनदेखि यी सबै कुराहरू हामीले देखायौँ। विशेष गरेर इच्छाकामना महोत्सवले जुन आयोजना जुन एउटा चाहिँ परिकल्पना सोचेर चाहिँ गाउँपालिकाले इच्छाकामना महोत्सवको 2075 को चाहिँ आयोजना हामीले गरेका थियौँ। र यो असाध्यै हामीलाई चाहिँ अहिले दर्शकहरूको चाहिँ 12 दिनको चाहिँ कार्यक्रम कसरी चल्छ होला भन्ने जुन एउटा चाहिँ पहिलोचोटि भएको भएर यो चल्न सक्छ कि सक्दैन भन्ने एउटा चाहिँ हामीमा थियो, भ्रम थियो। त्यो चाहिँ के भएको छ भने यो 12 दिनसम्म पनि कन्टिन्यू रूपले मान्छे चाहिँ जति पनि दर्शकहरू आउने जाने क्रम यो चाहिँ हाम्रो चाहिँ नजिकको चाहिँ छिमेकी गाविस गाउँपालिकाहरूदेखि लिएर छिमेकी जिल्लाहरू, देश विदेशबाट सबै ठाउँबाट चाहिँ मान्छेहरूले चाहिँ सफल रूपले चाहिँ एउटा चाहिँ भ्रमण इच्छाकामना महोत्सवलाई चाहिँ अवलोकन गर्नुभयो। यो असाध्यै हामी चाहिँ सफल भएको चाहिँ महसुस हामीले गरेका छौँ।
इच्छा कामना 102.4 को जुन अध्यक्ष हुनुहुन्छ उहाँसँग यो महोत्सव कस्तो रह्यो भन्ने विषयमा कुराकानी गर्नको लागि हामी यस कार्यालयमा चाहिँ आइपुगेका छौँ। स्वागत छ यहाँलाई एबी न्युज खबरमा।
धन्यवाद विनोदजी।
यो कस्तो रह्यो इच्छा कामना महोत्सव, जुन यो प्रथम पटक आयोजना गरिएको महोत्सव कतिको सफल हुनुभयो?
हामीले जुन उद्देश्य राखेर इच्छा कामना महोत्सव 2075 सुरुवात गरेका थियौँ, समग्रमा यो महोत्सव अत्यन्तै भव्यपूर्ण तरिकाले चाहिँ सम्पन्न भएको हामीले महसुस गरेका छौँ।
खास के के उद्देश्य राखेर चाहिँ यो महोत्सव आयोजना गर्नुभएको थियो, त्यो तपाईँहरूले राख्नुभएको उद्देश्य प्राप्त गर्नुभयो अथवा कतिको सफल हुनुभयो?
हामीले मुख्य गरेर कृषि, पर्यटन, उद्योग र व्यापार इच्छा कामनाको मूल आधार भन्ने नारासहित हामीले यो महोत्सव सुरुवात गरेका थियौँ। त्यो चारवटा मुख्य उद्देश्य प्राप्तिको दिशामा यो महोत्सव एउटा कोसे ढुङ्गा साबित भएको छ। मैले समापनको दिनमा पनि त्यहाँ आफ्नो मन्तव्य राख्ने क्रममा भनेको थिएँ, कृषि क्षेत्रलाई परिवर्तन गर्नको निमित्त, यो कृषिलाई व्यवसायीकरण गर्नको निमित्त, आधुनिकीकरण गर्नको निमित्त, किसानहरूमा प्रोत्साहन थप्नको निमित्त हामीले कृषि बाली उत्पादन प्रतियोगिता पनि सञ्चालन गऱ्यौँ, जसले अधिकांश कृषकहरूलाई कृषि पेसाप्रति उत्साहित गराएको छ। यसले मुख्य कुरा गरेर अर्को उद्योगको हिसाबले इच्छा कामनामा रहेका उद्योगहरूको पहिचान गर्ने कुरा र यसलाई अबका दिनहरूमा व्यवस्थित ढङ्गबाट उद्योग कसरी सञ्चालन गर्ने भन्ने एउटा खोज अनुसन्धानको रूपमा पनि यो भएको छ। र अब हामीले चाहिँ व्यापारको हिसाबले स्थानीय चाहिँ व्यवसायीहरूको उल्लेख्य मात्रामा त्यहाँ सहभागिता रहेको थियो, जसले उहाँहरूको आर्थिक चाहिँ मजबुत हुने कुरामा, आर्थिक चाहिँ अवस्था चाहिँ बलियो बनाउने कुरामा पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। अर्को पर्यटनको क्षेत्रमा हामीले इच्छाकामना गाउँपालिकालाई कृषि पछाडि पर्यटनलाई हामीले राखिराखेका छौँ। पर्यटन भित्र्याउन सक्यौँ भने, स्वदेशी, आन्तरिक तथा चाहिँ बाह्य पर्यटनहरू भित्राउन सक्यौँ भने हाम्रो इच्छाकामना गाउँपालिकाको आर्थिक अवस्था पनि सुदृढ हुने कुरामा हामी विश्वास गर्न सक्छौँ। जस्तो लामो झरनाका कुरा छ, इच्छाकामना माई मन्दिरको कुरा छ, होइन, पाथीभारा बालगौरी मन्दिरको कुरा छ, उपरदाङगढी सिराइचुलीदेखि लिएर त्रिशुलीमा राफ्टिङ गर्ने कुरा, होइन, मनकामना केबल कारका कुरा, यो सबै सबै पर्यटकीय गन्तव्यहरू जो छन् यसलाई हामीले अहिले प्रचार गर्नको निमित्त हामी सफल भएका छौँ र यसको रिजल्ट हामी 1-2 वर्षभित्र हामी देख्नेछौँ।
जुन उद्देश्यका साथ तपाईँहरूले यो महोत्सव स्थलमा जुन 1 लाखभन्दा बढी अवलोकनकर्ताहरू भित्र्याउने तपाईँहरूको योजना लक्ष्य रहेको थियो र करोडभन्दा बढी कारोबार गर्ने तपाईँहरूको लक्ष्य रहेको थियो नि, त्यो कतिको सफल हुनुभयो?
हामी दर्शकहरूको उपस्थिति सहभागिताको हिसाबले करिब हामी लक्ष्यमा पुगेका छौँ 12औँ दिनसम्म आइपुग्दाखेरिमा। अर्को आर्थिक कारोबारको हिसाबले समग्र हामीले सोच्दा हामीले 150वटा स्टल राख्ने भनेका थियौँ, तर 100वटा स्टलहरू मात्रै हामीले चाहिँ बुकिङ गऱ्यौँ र 100वटा स्टलहरूबाट करिब करिब हामीले चाहिँ 2.5-3 करोडको बराबरमा आर्थिक कारोबार भएको हामीले अनुमान गर्न सक्छौँ।
यो महोत्सव जुन तपाईँहरूले आयोजना गर्नुभयो, यो महोत्सवको परिकल्पना कसरी गर्नुभयो, यो विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
मुख्यतः म एउटा इच्छाकामना एफएम 102.4 मेगा हर्जको अध्यक्ष हुनुको नाताले मात्र नभइकन यो इच्छाकामना गाउँपालिकाको राजनीतिक व्यक्ति पनि हुँ म। समग्र इच्छाकामना गाउँपालिकाको विकास र समृद्धिको चिन्ता सायद आज निर्वाचित जनप्रतिनिधिहरूलाई जति छ त्योभन्दा कम हामीमा पनि छैन भन्ने कुराको एउटा चाहिँ उदाहरण हो, जसले हामीलाई जहिले पनि सृजनशील कामहरूको खोजतिर हामीलाई ओरिएन्टेसन गर्यो उन्मुख गरायो। जसले म आफै पनि यो महोत्सव गर्दाखेरि हामी देशैभरि महोत्सव देखिराखेका छौँ, जसले त्यहाँको समृद्धि चाहिँ को निमित्त, त्यहाँको चाहिँ सुदृढ समाजको निमित्त चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामीले देखिरहँदा अब म आफै पनि स्थानीय निर्वाचनमा गाउँपालिकाको अध्यक्षको उम्मेदवार र भएर पराजित भइसके पछाडि अब यो समाजमा हामीले के भूमिका निर्वाह गर्न सक्छौँ, समाजलाई हामीले कसरी सहयोग गर्न सक्छौँ, समाज रूपान्तरणको दिशामा, आर्थिक समृद्धिको दिशामा के सक्छौँ भन्ने सोच्दा सोच्दै महोत्सवको एउटा परिकल्पना भयो, जसलाई निरन्तर म आफै पनि 3 महिनासम्म निरन्तर खटेर यसलाई यो रूपलाई साकार जो कल्पना थियो यसलाई हामीले व्यवहारमा उतार्यौँ र अन्ततः यो सपना, यो कल्पना पुरा गर्नको निमित्त सबै पक्षको सहयोग रह्यो। उद्योग वाणिज्य सङ्घ इच्छाकामना भयो, चितवन उद्योग वाणिज्य सङ्घ इच्छाकामना गाउँपालिका भयो र यहाँका सबै सरकारवाला सङ्घ संस्थाहरू, सुरक्षा निकायदेखि लिएर पत्रकार मित्रहरू, सबै युवा भोलिन्टियर साथीहरू होइन, सबै साथीहरूको चाहिँ सकारात्मक सहयोगले त्यो कल्पना आज व्यवहारमा, आज विपनामा प्रमाणित भयो र जसले सकारात्मक सन्देश गइराखेको मैले महसुस गरिरहेको छु र यहाँहरूले पनि सकारात्मक सन्देश लैजान सहयोग गर्नुहुने अपेक्षा गर्दछु।
यो जुन तपाईँहरूले आयोजना गर्नुको यो भएको यो प्रथम पटक आयोजना गरिएको इच्छा कामना महोत्सव 2075, यसले जुन तपाईँहरूले यो ठाउँमा आयोजना गरिराख्दाखेरि यो सम्पन्न पनि गरिसक्नुभयो, जुन भाद्र 26 गतेबाट आश्विन 6 गतेसम्म जुन यो महोत्सव आयोजना सम्पन्न गरिसकेपछि यहाँका स्थानीयहरूबाट तपाईँहरूले प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
अब अहिले हामी आश्विन 6 गते समापन महोत्सवको समापन गरिसके पछाडि आज 11 दिन बितिसकेको छ। यो बिचमा हामी समीक्षा कार्यक्रम घनीभूत ढङ्गबाट त बस्न सकेको छैन। हामी केही सापेक्षिक जुटेका साथीहरू छलफल गर्दै समग्र महोत्सवको समीक्षा गर्ने काम पनि भइराखेको छ र समग्र अहिले चाहिँ यहाँका स्थानीयवासीहरू मुख्यतः इच्छाकामना गाउँपालिका वडा नम्बर 4 कुरिन्टार यसलाई पनि पहिचान गराउने कुरामा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउने कुरामा यो महोत्सवले भूमिका खेलेको हुँदा यहाँको बासिन्दाहरू अत्यन्तै उत्साहित छ। यस्ता कार्यक्रमहरू फेरि पनि निरन्तर अगाडि बढोस्, जसमा हामी अहिले हाम्रो भूमिका कहाँ पुग्यो पुगेन हामी समीक्षा गरौँ, तर आगामी महोत्सवहरूमा हामी सक्रिय हिसाबले लाग्ने प्रतिबद्धता यहाँका जनमत जनताबाट हामी पाएका छौँ।
भनेपछि यो आगामी वर्षहरूमा पनि यो महोत्सवले यो ठाउँमा चाहिँ निरन्तर पाउनेछ।
हैन?
यसमा जुन यो महोत्सव तपाईँहरूले आयोजना गर्नुभएको छ, कतिपय कुराहरू तपाईँहरूले जुन पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्नको लागि निकै कोसिस गर्नुभएको थियो, यसमा केही चुकेको पनि हामीले देखेका छौँ। जस्तै सिराइचुली, उपार्दङगढी लगायतका ठाउँहरूको प्रचार प्रसार व्यापक रूपमा गरिएको थियो, तर त्यो ठाउँमा चाहिँ पर्यटकहरूलाई हामीले त्यहाँ लाउन नसकिएको हो कि भन्ने अनुमान पनि लगाउन सक्छौँ। त्यस्ता ठाउँहरूलाई अझै प्रवर्धन गर्नलाई, त्यस्ता ठाउँहरूमा पर्यटकहरू लैजानको लागि कस्तो कस्तो कदमहरू चाहिँ तपाईँले चाल्नेछ आगामी दिनहरूमा?
अब यी पर्यटकीय क्षेत्रहरूमा हामीले महोत्सवको अवधिभरिमै नै केही पर्यटकहरू त्यो गन्तव्यसम्म लैजाने लक्ष्य राखेका थियौँ। तथापि अब मौसमको समयको ले पनि हुनसक्छ, त्यो ठाउँमा जाने यातायातको असुविधाको कारणले पनि हुनसक्छ। जो व्यापक प्रचार जो भएको छ यसले एकपटक त्यो लामो झरना जानै पर्ने, एकपटक सिराइचुली जानै पर्ने, इच्छाकामना मन्दिर जानै पर्ने भन्ने मान्छेहरूको मनमनमा चाहिँ बसिसकेको अवस्था छ। र मुख्य गरेर इच्छाकामनाको चाहिँ अब पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको निमित्त पर्यटन जुन चाहिँ बोर्ड छ, केन्द्रीय जो पर्यटन बोर्ड छ हैन, जिल्लामा पनि पर्यटन बोर्ड छ, अब इच्छाकामनामा पनि एउटा पर्यटन बोर्ड गठन गर्न जरुरी छ। पर्यटन बोर्ड गठन गरिसके पछाडि हामीले त्यसै मार्फत चाहिँ प्याकेजमा जस्तो चाहिँ हामी पर्यटन बोर्ड जति विदेशीहरू आउँछ पर्यटन बोर्डमा चाहिँ इन्ट्री भएर त्यहाँ चाहिँ नेपालमा घुम्न सक्ने सम्भावित ठाउँहरू कहाँ हो, कति दिनमा घुमिन्छ, कति लागत लाग्छ, सबै हैन क्यालकुलेसन गरेर उनीहरू आउँछ। त्यसरी नै इच्छाकामनाको समग्र पर्यटकीय क्षेत्रको चाहिँ टाइमिङ र लागत के हो त चाहिँ क्यालकुलेसन गरेर एउटा चाहिँ भिजन बनाउन जरुरी छ। यो हाम्रो जनप्रतिनिधिज्यूहरूलाई पनि मैले अनुरोध गरेको छु र हाम्रो ठाउँबाट, मेरो ठाउँबाट, हाम्रो यो इच्छाकामना एफएम 102.4 मेगाहर्जको तर्फबाट पनि यी पर्यटकीय गन्तव्यहरूको प्रचारको निमित्त सदैव सकारात्मक हिसाबले जोड गर्ने कुरा म राख्न चाहन्छु।
तपाईँको नजरमा यो इच्छाकामना गाउँपालिकामा चाहिँ त्यस्ता पर्यटकीय क्षेत्रहरू चाहिँ कुन कुन छ, क्रमबद्ध रूपमा बताइदिनुहोस् न।
मैले अघि नै भने अब लामो झरना जो हाम्रो इच्छाकामनाको 6 नम्बर वार्डमा छ, इच्छाकामना माईको मन्दिर छ, हामीसँग सिराइचुली, उपरदाङगढी जो चाहिँ चितवन जिल्लाकै अब चाहिँ पुरानो सदरमुकाम त्यो महत्त्वपूर्ण छ। अब हामी पाथिभारा बालगौरी मन्दिर पनि रहेको छ। त्यो सँगसँगै हाम्रो अब त्रिशुलीमा ऱ्याफ्टिङको चाहिँ पनि छ र त्यो सँगसँगै हामी मनकामना केबल कार पनि रहेको छ। यसरी 6-7 वटा चाहिँ मुख्य गरेर अझै हामीले अहिले यो प्रचारमा आइसकेका यी पर्यटक गन्तव्यहरू हुन् भने अझै हामी थुप्रै यसको खोज गर्न सक्छौँ।
दर्शकवृन्द, पहिलो पटक आयोजना गरिएको भए पनि इच्छाकामना महोत्सवले स्थानीयतामा निकै प्रभाव छोड्न सफल भएको छ।
आगामी दिनमा यस खालका महोत्सवहरूलाई अझ प्रभावकारी बनाउनका लागि प्रदेश सरकार, स्थानीय तह र केन्द्रले पनि भूमिका खेल्न जरुरी देखिन्छ। तपाईलाई आजको यो कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्युज खबर। नमस्कार।